हेलो गाइस, हामीहरू आज दुधौली, यहाँनिर दुधौली घुमघाम अत्यन्तै राम्रो एकदम लभ डाँडा भनिन्छ।
लभ डाँडा भनिन्छ,
यहाँ हाम्रो शिवजी पनि हुनुहुन्छ,
गौतम बुद्ध
गौतम बुद्ध, हाम्रो नेपाल शान्तिको देश गौतम बुद्ध।
स्पेसल घुम्नको
स्पेसल घुम्नको लागि एकदमै राम्रो यहाँ दुधौली।
बनाइएको ठाउँ हो र यसमा प्रायः जसो जोडीहरू आउने गर्छन् भाइ।
ए
जोडीहरूको लागि स्पेसल बनाइएको ठाउँ हो।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट भ्युज लिँदाखेरि एकदमै
यो ठाउँको नाम पनि यो लभ डाँडा भनेर उल्लेखित रहेछ। एकदमै राम्रो छ। योभन्दा अगाडि आउँदा यस्तो थिएन, अहिले यसरी बनिराखेको रहेछ। यसलाई पर्यटकीय स्थलको रूपमा परिणत गर्न खोजिराखेको छ। विशेष गरी भन्ने हो भने यो दुधौली नगरपालिकाभित्र पर्दो रहेछ र मेरो भाइको ससुराली पनि पछाडि रहेछ। आज एकदमै रमाइलो लागिरहेछ, तर समय अहिले अनुकूल भएन। कति 2 बजेर 30 मिनट भनेपछि अलि घाम पनि आज धेरै चर्को लागेको छ। मौसम एकदमै तातो छ। साँझ पख आएको भए राम्रो हुने थियो। भाइ जाउँ, अलि अगाडि जाउँ, यो दृश्यहरू क्याप्चर गर। मौसम क्षणभरमै परिणत भइरहेको छ। उताबाट पानी आउँदैछ, यता घाम लागेको छ। हामी बच्चा अवस्थामा हुँदाखेरि यसलाई के अरे स्यालको बिहे हुन्छ अरे भन्ने सुनेको थिएँ। वास्तवमा
यहाँ हेर्न सक्नुहुन्छ भ्युज।
हो रहेछ। यस्तो समयमा चाहिँ स्यालको बिहे हुन्छ अरे है भन्ने बुढापाकाले भनेका कुरालाई पनि हामीले अहिले मनन गरिरहेका छौँ। ल हेर्नुहोस्, नयाँ नयाँ डेकोरेसनहरू तयार हुँदैछ। घुम्नको लागि रमाइलो ठाउँ, हरियाली, डाँडा पाखा पखेरा चारैतिर जस रमणीय। ल ल ल हेर भाइ हेर, त्यहाँ ठुलो टावर, भ्यू टावर पनि बनाएको रहेछ। यहाँ बच्चाहरू पनि आएका छन्। यस्तो तातो घाममा पनि हेर्नको लागि एकदमै राम्रो ठाउँ रहेछ। भाइ त्यो के हो हेर त, ओहो वाह कस्तो राम्रो हेर।
Wow
पोखरीमा पुरै पुलै पुल बनाएको जस्तो देखिन्छ। गत साल आउँदा यहाँ पोखरी थियो र अहिले चाहिँ पुलमा परिणत भएको छ। र यसलाई जे होस् कुनै योजना होला पछि केही गर्ने, सुरुवात राम्रो रहेछ। डोजर यतातिर डोजरले पनि काम गरिरहेको छ। भिडियो गरेको हो। ल कामकै सिलसिलामा आज हामीलाई यहाँ घुम्नको लागि पनि जुर्यो। धेरै खुसी लागेको छ। तातो तातो मौसममा उताबाट चिसो पानी पनि आइराखेको छ। ल हेर भाइ, यो हिजो अस्तिसम्म केही बनेको थिएन, अहिले हेर कस्तो राम्रो बालेनले बनाएको जस्तो बाटो यहाँ पनि के कपी गरेको जस्तो देखिन्छ। त्यहाँबाट भ्यू टावर हेर्नको लागि बनाएको होला भाइ। जे होस् राम्रो छ, सुन्दर छ। अर्कोचोटि आउँदाखेरि मेरो भाइले जोडी लिएर आउनेछ। यो डाँडाको नाम नै लभ डाँडा रहेछ, त्यसरी नै परिचित ठाउँ रहेछ। भाइ त्यो दृश्यहरू हेर त कस्तो हरियाली छ। ओहो वाउ, कस्तो fantastic Nice views.
wow, nice views.
पानी ट्याङ्की होला बाबु, यो पानी ट्याङ्की होला।
पानी ट्याङ्की,
यसलाई पानी त्यसमाथि पानी सञ्चय गरेर राखेको जस्तो देखिन्छ। र यसलाई पिउनको लागि कतैतिर सायद, वाउ कस्तो होल छ यार, धेरै ठुलो रहेछ।
पानी ट्याङ्की
वाउ, वन जङ्गल डाँडा पाखा पखेरा हेर कस्तो सुन्दर देखिन्छ।
हेर्नु, हाम्रो दृश्य एकदमै सुन्दर र
स्पेसल राम्रो छ घुम्नको लागि। विभिन्न ठाउँबाट आउनु होला। यसको सुरुवात राम्रो देखिन्छ, यसको भिजन पनि राम्रो देखिन्छ। यसलाई चाहिँ अलिकता राम्रो बनाउने सोच भएको जस्तो लाग्छ। अहिले हामी यहाँ उभिरहेका छौँ। यहाँ पानी ट्याङ्की कै लागि बनाएको हो भाइ। अफिस मिटिङ हल दाइ यतिसम्म मात्रै हो। यो मन्दिर हो, ए हो सरी, बुद्ध को मन्दिर रहेछ।
यहाँनिर पनि मलाई लाग्छ विशेष गरी बुद्ध मान्नेहरू पनि धेरै छन् जस्तो लाग्छ। बुद्धको ज्ञान the light of Asia भनेर चिनिन्छ महामानवको रूपमा। तर दुःखद कुरो हाम्रो सरकारले चाहिँ यसलाई मान्यता नदिएको जस्तो लाग्छ। त्यसमा हामीलाई दुःख लागिरहेको छ। विश्व शान्तिको प्रतीकको रूपमा चिनिने महामानव गौतम बुद्धको मन्दिर यहाँ निर्माण भएको जस्तो लाग्छ। र यहाँ विशेष गरी कुन जातिको बसोबास छ दाइ? यहाँनिर विशेष गरी तामाङहरू छन् कि क्या? तामाङको बस्ती बढी मात्रामा देखिन्छ, त्यही भएर यो गौतम बुद्धको मन्दिरलाई पहिलो प्राथमिकता दिएको जस्तो लाग्छ। जे होस् भाइ, हरियाली हेर कस्तो सुन्दर छ। यसलाई पर्यटकको रूपमा विकास गरेको जस्तो देखिन्छ। त्यसको लागि यहाँका वासीहरूलाई धन्यवाद। ठाउँ ठाउँमा बस्ने ठाउँ छ, खाने ठाउँ छ, हिँड्ने ठाउँ छ, डुल्ने ठाउँ छ। वाउ, एकदमै खुसी लागिरहेको छ। धन्यवाद भाइ। ल